नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, फेरि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्को धम्की दिएका छन्। उनले म नमरुन्जेलसम्म उथलपुथल भइरहन्छ भनेकै थिए। उनले यस्तो भनेको कुरा सदनदेखि सडकसम्म बहसको विवादको विषय बनेकै थियो। त्यतिले नपुगेर फेरि प्रधानमन्त्री पुष्पकमल दाहालले दोहोऱ्याएका छन्, उथलपुथल फेरि पनि हुन्छ, फेरि पनि यो जारी रहन्छ भनेर। हिजो उनले उथलपुथल भन्दाखेरि गठबन्धन फेरिएको थियो। काङ्ग्रेस माओवादी मिलेर बनेको गठबन्धन फेरिएर एमाले र माओवादी मिलेको गठबन्धनले प्रधानमन्त्रीको रूपमा प्रचण्डलाई पुनः वरण गरेको थियो। तिनै प्रचण्डले फेरि अब अर्को उथलपुथल हुन सक्छ भनेका छन्। उनले भनेको यो उथलपुथल शब्दको मात्रै हो कि चियाको कपमा मात्रै हो कि वास्तवमा राजनीतिक उथलपुथल नै हो, प्रश्न रहेको छ। तर प्रधानमन्त्री भइसकेको मानिस र एउटा पार्टीको अध्यक्ष भइसकेको मानिसले फेरि पनि उथलपुथल हुन सक्छ भनेर बताइरहेको कुरा सामान्य कुरा चाहिँ पक्कै पनि होइन। उनले उथलपुथल हुन्छ त्यस्तो बेलामा भनेका छन् जब रात बिरात नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेका छन्। त्यतिले नपुगेर उनले बिहान बिहानै शेरबहादुर देउवासँग भेटेका छन्। गठबन्धन एमालेसँग भेटघाट बाक्लो रूपमा शेरबहादुर देउवासँग, अनि उनको भाषण आउँछ फेरि पनि उथलपुथल हुन्छ भनेर। यो उथलपुथल कसरी हुन्छ? यो उथलपुथल किन हुन्छ? यो उथलपुथल के का लागि हुन्छ? ठूलो प्रश्न बनेको छ।
अगाडि बढ्ने सम्भावना मैले देखिरहेको छु। मैले अघि भने नि, कमसेकम सायद म अथवा सङ्घीयता सम्बन्धी सङ्घर्ष गर्ने साथीहरू नभएको भए यो सङ्घीय निजामती ऐन पनि त्यहाँ पुग्दैन थियो, प्रहरी समायोजन ऐन कार्यान्वयनको यो चरणमा आउँदैन थियो, सङ्घीय प्रहरी ऐन पनि ड्राफ्ट हुँदैन थियो। त्यसकारण त्यहाँ सम्भावना छ र विकासलाई गति दिने, सुशासन कायम गर्ने सन्दर्भमा पनि अहिले हुन त समीकरण चेन्ज गरेर हाम्रो गण्डकीको मुख्यमन्त्रीजीले उथलपुथलकारी कदम भनिदिनु भयो। अब उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। अब त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन। त्यो कुरा म सचेत छु। अनि मैले अरूलाई अप्ठ्यारो पार्ने खालले उथलपुथल होइन, फेरि मैले यो भनेर फेरि अर्को जाला त्यस काम गर्न नसकिने भयो भने पदमा बस्न हुँदैन भन्ने मान्यतामा म दृढ छु।
प्रधानमन्त्रीले फेरि पनि उथलपुथल हुन्छ भनेर संकेत त दिइसकेका छन्। एक वर्ष अगाडिदेखि नै एमालेका अध्यक्षसँग यसै गरी भेटघाट गरिराखेका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले, तर उनको सहयात्रा चाहिँ काङ्ग्रेससँग भइराखेको थियो। अहिले उनको सहयात्रा केपी ओलीसँग भइराखेको छ। भेटघाट बाक्लो रूपमा चाहिँ शेरबहादुर देउवासँग भइराखेको छ। अनि भाषण गरिरहेका छन् उथलपुथल हुन्छ भनेर। अनि तिनले त्यस्ता मानिसहरूलाई भेटिराखेका छन् र यस्ता कुराहरू बोलिराखेका छन् जसको बारेमा लख काट्न पनि अब कठिन कठिन हुन थालेको छ। राजनीतिक रूपमा चतुर मानिस हुन् प्रचण्ड, अनि उनले यस्ता खालका मुभहरू गरिराखेका छन् जसलाई हेर्दाखेरि प्रचण्ड कुन मोडमा कतातर्फ ढल्किन्छन् भनिहाल्ने स्थिति छैन, किनभने उनी जता पनि ढल्कन्छन्, जता पनि गइदिन्छन्, उनको खास भर गर्न सक्ने स्थिति बनिराखेको छैन। त्यसकारणले एकातिर नेपाली कंग्रेस, अर्कोतिर नेकपा एमाले दुवै शङ्काको दृष्टिले प्रचण्डलाई हेरिराखेका छन्, तर उनको पार्टीको साइज नै यस प्रकृतिको छ कि उनलाई कसैले इग्नोर गर्न सक्ने स्थिति रहेको छैन। त्यसै कारण मन नपरेर पनि, चित्त नबुझेर पनि प्रचण्डसँग सहयात्रा गर्नको लागि अरू राजनीतिक दल बाध्य छन्। यही बाध्यताको फाइदा प्रचण्डले उठाइरहेका छन् र उनी उथल पुथल हुन्छ भनिरहेका छन्। तर अब त आजित भइयो भन्दै संविधान संशोधनदेखि अन्य थुप्रै मुद्दाहरूमा एकत्रित भएर हामी एक हुन सक्छौँ, एक ढङ्गबाट समीकरण निर्माण गर्न सक्छौँ भनेर नेकपा एमालेका नेताहरू पनि बताउन थालिराखेका छन्।
अब कसै न कसैको सुपुत्र हुन्छ, छोरी हुन्छ, छोरा हुन्छ, कसै न कसैको त हुनै पर्यो। र सुहाङको आफ्नै परिचय पनि छ। उहाँ एउटा युवा हुनुहुन्छ र तपाईँको चाहिँ राम्रो एउटा पढे लेखेको व्यक्तित्व हुनुहुन्छ र एउटा नेपालको राष्ट्रिय राजनीतिको एउटा शिखर व्यक्तित्व सुभाष नेम्वाङ जस्तो एउटा व्यक्तित्वको सुपुत्र हुनुहुन्छ। अब एमाले पार्टीभित्र यो प्रश्न उठेकै छैन। अब अरू कसैले एमालेलाई त्यहाँबाट पराजित गराउनको लागि भनिने भाषा हुने हो, हैन? एमाले भित्र त तलबाट सिफारिस आए र सिफारिस आएका साथीहरू सबै 101 उत्तिकै योग्यता पुगेका, यत्तिकै सक्षम साथीहरू हुनुहुन्थ्यो। यद्यपि कसै न कसैलाई त फेरि डिसिजन गर्नै पर्ने थियो। हामीले एउटा युवाहरूको माग, हैन, र देशभित्रबाट धेरै युवाहरू पलायन भइरहेको बेलामा, हैन, युवाहरू पलायन हुने होइन, देशभित्रै जिम्मेवारी प्राप्त गरेर अगाडि बढ्ने हो भन्ने कुराको अगुवाई गरेर उहाँलाई त्यसको आधारमा नै उहाँलाई अगाडि बढाइएको हो। र यद्यपि कोही एउटा राष्ट्रिय व्यक्तित्वको चाहिँ नामसँग जोडिन्छ, त्यो जोडिनु उहाँको अपराध होइन नि त, होइन? उहाँले त्यसो भए सुभाष नेम्वाङको छोराले चाहिँ राजनीति गर्नै पाइँदैन र, होइन? त्यो त पाइन्छ होला। तर केही पनि नगरिकन अब त्यतिकै कुनै पाइएको भागमा भाग खाने कुरा चाहिँ गलत होला। तर म प्रतिस्पर्धा गर्छु, म फिल्डमा जान्छु, जनताबिचमा रहन्छु भन्ने कुरालाई कुनै एउटा नेताको सन्तान हुनुको कारणले उसको वृत्ति विकासमा पहिल्यै नियोजन गर्नुपर्छ भन्ने मान्यता चाहिँ एमाले राख्दैन। अब हामी चाहिँ गठबन्धनको दलहरूको एउटा साझा उम्मेद्वारको रूपमा उहाँलाई अगाडि बढाएका हौँ। यद्यपि अब अरू दलले धेरै डिसिजन गरिसकेको छैन। अब प्रतिस्पर्धै अरू दल पनि सबै प्रतिस्पर्धामा आउँछ भने प्रतिस्पर्धा गर्ने भनेर हामी अगाडि बढेका छौँ, प्रतिस्पर्धाबाट हामी हट्दैनौँ। यद्यपि हाम्रो प्रयत्न के हुन्छ भने गठबन्धनका साथीहरूको बिचमा हामी मत एकता बनाउने भन्ने कुरामा त्यो सुभाष नेम्वाङले निर्वाचन लडेर जितिरहेको क्षेत्र भएको हुनाले एमालेको पहिलो दाबी नै रह्यो, होइन? त्यसैले पनि अन्य दलहरूको समर्थन रहोस् भन्ने कुरामा हाम्रो प्रयत्न रहन्छ। अब उहाँमाथि प्रश्न उठ्यो भने त होइन, त्यो कुनै ठाउँले त त्यो त भोलि त छिनोफानो त गर्ला नि। छिनोफानो गरेको दिन उहाँमाथि उठेको प्रश्नबाट उहाँले उन्मुक्ति पाउनुभयो त ठिकै भयो, जिन्दाबाद होला। होइन, प्रश्न नै उठाउन नपाउनु त होइन, तर प्रश्न उठेर यदि त्यो प्रश्न चाहिँ साँच्चै अब कैफियतै देखियो भने उहाँले आफूले नैतिकता त देखाइहाल्नुहुन्छ नि त्यति बेला। अहिले काम गरिरहेको बेलामा नैतिकता भन्दै अनि देखाउँ पर्यो भन्दै अनि त्यसपछि संसद अवरोध गर्दै बस्नुपर्ने क्या दरकार रहन्छ र? जस्तो जति बेला त्यो प्रश्नमाथि छानबिन वा छिनोफानो गर्ने बेला आउँछ त्यति बेला उहाँ संलग्न देखिएन कैफियतमा, ओके, झन् राम्रो। संलग्न देख्यो भने उहाँले त्यति नैतिकता देखाउनुहुन्छ जस्तो लाग्छ, किनभने उहाँ जुन स्पिडमा अहिले काम गरिरहनु भएको छ त्यो कामकै स्पिडले पनि उहाँमा त्यति नैतिकता छ। त्यसैले अहिले काम गर्ने कुरामा उहाँलाई सघाउने हो, सपोर्ट गर्ने हो र कामको परिणाम उहाँले दिनु।
धेरै ठुलो कुरा केही पनि छैन नेपालमा समीकरण बन्न र बदल्नको लागि। राजनीति गर्ने भनेकै सत्ताको लागि, शक्तिको लागि र शक्तिमा पुगेर आफ्ना नीति कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि हो। तर नेपालका नेताहरू सेल्फ सेन्टर्ड भएका छन्। आफूलाई केन्द्रमा राखेर मलाई के हित हुन्छ, मलाई के फाइदा हुन्छ त्यो मात्रै गर्ने नेपालमा परिपाटी बसेको छ, जसको उच्चतम नमुना प्रचण्ड भएका छन्, उच्चतम नमुना शेरबहादुर देउवा भएका छन् र उच्चतम नमुना केपी शर्मा ओली भएका छन्। बाँकी उनीहरूका लहरका नेताहरूले पनि यो पथ पछ्याइराखेका छन्। र हिजोको गठबन्धन किन टुट्यो, अहिलेको गठबन्धन किन छ, यो गठबन्धनमा फेरि उथल पुथल प्रचण्ड किन भनिराखेका छन्, यी सबै कुरालाई तपाईले केलाउँदै खोतल्दै हेर्दै मिहिन विश्लेषण गर्दै जानुभयो भने प्रश्न छ, फेरि पनि त्यही देखिन्छ, सरकार, शक्ति अनि त्यसको मस्ती, योभन्दा पर केही पनि रहेको छैन। अनि आफ्नो स्वार्थ सिद्धिको लागि यी लोभी मन, पापी मन जतातिर जान्छ, जतातिर ढल्किन्छ त्यतैतिर राजनीति ढल्किराखेको छ। त्यसले नै गडबड उथल पुथल ल्याइ नै राखेको छ। त्यही लोभी र पापी मनलाई सन्तुलन र नियन्त्रण गर्न नसक्दाखेरि आज नेपालको राजनीति खत्तम भइराखेको छ र यो तहको चर्चा, परिचर्चा, आलोचना, टिप्पणी भइराखेका छन्। त्यसकारण गठबन्धन बन्नुमा पनि भत्कनुमा पनि ठूलो सैद्धान्तिक केही कुरा भेटिन्न। त्यहाँ भेटिन्छ त लोभ, त्यहाँ भेटिन्छ त क्रोध, त्यहाँ भेटिन्छ त इगो। यी सब कुराको परिणाम देखिएको छ गठबन्धन र त्यो गठबन्धन बनेको र त्यो गठबन्धन भत्किएको।
अब हेर्नुहोस्, यो राजनीतिमा अनेक खालका दाउपेचहरू भइरहन्छन्। राजनीति सोझो बाटो हिँड्दैन भनिन्छ। त त्यसैले यो अहिलेको नयाँ सत्ता समीकरण पनि 81 भएको हो। यसमा हामी र हाम्रो दल पनि अनभिज्ञ नै थियो र हाम्रो दलका नेताहरूले त्यो कुरा आम रूपमा मिडिया मार्फत र संसदमा पनि बोल्नुभएको छ, यहाँहरूलाई जानकारी भएको होला। मुख्य कुरा के भन्दाखेरि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा आएको तिक्तता अब कार्यशैलीका कुरा हुन् या के विषयले उहाँहरूको बिचमा तिक्तता आयो त्यो हामीले बुझ्ने कुरा आएन। र मुख्य यो सत्ता समीकरण परिवर्तन हुनुको कारण त्यही हो। विगतमा पनि नेकपा एमाले र माओवादी केन्द्रको बिचमा 2 महिनामा नै एक खालको धमिलो पनि आयो, उहाँहरूको बिचमा कटुता आयो। त्यसको कारण आशंकाको बिचमा सत्ता समीकरण भएर नेपाली काङ्ग्रेससँग हुन गयो र अहिले पनि 81 त्यो भएको छ। र यसको उद्देश्य आदि इत्यादि भन्दा पनि अहिले भन्नु पनि बडा बडा गाह्रो छ हैन। अब हिजो मात्र अब कमन मिनिमम प्रोग्राम त आयो, सरकारको न्यूनतम कार्यक्रम आयो। त्यो न्यूनतम कार्यक्रममा 3-4 वटा विषयलाई उठाएको छ, सुशासनलाई पनि फोकस गरेको छ, अर्थतन्त्रको विषयलाई पनि फोकस गरेको छ, अब सामाजिक रूपान्तरणका कुराहरूलाई पनि फोकस गरेको छ। तर ती विषयहरूलाई कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन? अनि यो अब संयुक्त सरकारमा खास गरी हङ पार्लियामेन्टमा त को विशेषता नै यही हो, अस्थिरता होइन। हाम्रो जस्तो देशमा समावेशी जुन सिद्धान्तका आधारमा हामीले पार्लियामेन्ट बनायौँ, 2-3 खालको निर्वाचन प्रणाली पनि बनायौँ, एउटा प्रत्यक्ष, एउटा समानुपातिक, एउटा राष्ट्रपतिबाट मनोनयन गर्ने गरी 3 खालको निर्वाचन प्रणाली राष्ट्रिय सभामा छ क्या अरे, अब तल त 2 खालको भनौँ न। अब यसले नै अस्थिरताको जग बसालेको नै हो। हाम्रो जस्तो विगतदेखि पौराणिक कालदेखि मेलमिलापको आचरणमा कमजोर पृष्ठभूमि भएको देशका हामी नागरिक, विगतमा जनताको बिचमा एकता हुने, राज्य सत्तामा जो जो बस्छन् उनको बिचमा एकता नहुने, कहिले रानी र राजाको बिचमा लडाइँ, कहिले रानी र राजकुमारको बिचमा लडाइँ, त्यो लडाइँ भनेको त होइन, त्यो कहिले दलको नेताहरूको बिचमा लडाइँ, कहिले चौतरिया र मुक्तियारको बिचमा लडाइँ, त्यो विगतको इतिहासमा पनि हामीले भोग्दै आएका हौँ। तर अहिले देशको अवस्था जुन खालको छ त्यो अवस्थालाई हेरेर राजनीतिक नेतृत्वहरूले संयमता अपनाउनु पर्थ्यो, जनताको विश्वास आर्जन गर्न सक्नु पर्थ्यो। अहिले जनताहरू राजनीतिक नेतृत्वप्रति, राजनीतिक दलहरूप्रति, सरकारप्रति कति पनि विश्वसनीय छैन। आज हामीले राम्रो काम गऱ्यौँ, त्यो राम्रो कामलाई पनि जनताले राम्रै भयो भन्ने मनस्थितिमा अहिलेको परिस्थिति छैन। होइन, त्यस्तो त हामीले त्यो हाम्रो दलको नेताबाट कुनै सङ्केत पाएका छैनौँ। बरु विगतको गठबन्धन हुँदाखेरि चाहिँ सङ्केत पाएका थियौँ, आगामी माघदेखि माधव कुमार नेपाल एक वर्षको लागि प्रधानमन्त्री हुने भन्ने खालको सहमति भएको र त्यो सहमतिलाई नेताहरूले पनि छासा चुस्सा हामीलाई पनि भन्ने गरेको र त्यस खालको तयारी हाम्रो पनि रह्यो। छोटो समयमा के गर्न सकिन्छ, कस्ता खालका कार्यक्रम ल्याउँदाखेरि जनताको मन जित्न सकिन्छ। अहिले जनताको एउटा मन कुडिएको छ दलहरूप्रति, सरकारप्रति, नेतृत्वप्रति। यसलाई हामीले केही कार्यक्रमहरू गरेर कसरी सहज बनाउन सकिन्छ भन्ने कुरामा हामी केन्द्रित थियौँ। अब अहिले 81 समीकरण परिवर्तन भयो। यो समीकरण परिवर्तन हुँदा अब सबैलाई जानकारी दिएर गरेको पनि होइन र अहिले पनि दलीय नेताहरूको बिचमा एक खालको समझदारी छ, जेन्टलम्यान एग्रिमेन्ट छ भन्ने कुरा त हामीले यहाँहरूको मिडिया जस्तै सार्वजनिक रूपमा हामीले थाहा पाएका छौँ। तर आन्तरिक जीवनमा नेतृत्वले अहिलेसम्म पनि हामीलाई यति समयको लागि प्रधानमन्त्रीको लागि अफर गरिएको छ भन्ने कुरा सार्वजनिक गर्नुभएको छैन। सार्वजनिक नगरेको कुरा आन्तरिक जीवनमा पनि त्यो नउठेको कुरालाई मैले कसरी भन्ने?
नेपालको अहिलेको यस्तो विद्रुप राजनीतिलाई हेर्ने हो भने यस्तो पनि राजनीति हुन्छ र यसले नैराश्यता नै दिन्छ। त्यो नैराश्यताले यति हदसम्म मानिसलाई टेन्सन दिएको छ अथवा यो राजनीतिप्रति तिरस्कार जन्माइदिएको छ, त्यसले कुनै एउटा सद्भाव पैदा गर्न सकेको छैन। राजनीतिले देश निर्माण, समाज निर्माण, समाजमा एउटा राम्रो उदाहरण प्रस्तुत गर्न सक्नु पर्दथ्यो, जुन काम अहिले सम्भव भइराखेको छैन। जहिले पनि आफ्नै लागि, जहिले पनि आफ्नैका लागि, जहिले पनि अनि आफ्नै वरिपरिका लागि मात्रै गर्ने काम नै राजनीति भएको छ। कसैले कसैलाई छिर्के लगाएर लडाइदियो, कसैले कसैलाई उत्पात गरिदियो भने राजनीति गरेछ भन्ने नयाँ परिभाषा जन्मेको छ। यसकारणले गठबन्धन बन्ने, गठबन्धन भत्किने, उथल पुथल हुने, लात्ताले हान्ने, उम्कने, छुप्काउने, ढाँट्ने, यी सबै अहिले राजनीतिका प्रमुख अस्त्र भएका छन्, जुन खासमा राजनीति होइन, छुल्याइ हो, छुद्र्याइ हो। अनि यो छुल्याइ र छुद्र्याइलाई नै राजनीति हो भनेर नेताहरूले गर्वका साथ छाती पिटेर मैले क्या गजब गरे भनेर आफ्ना 4-6 जना आसेपासेहरूलाई लगाएर गफ लगाउने विषय मेलो बनेको छ। यसले नै हाम्रो राजनीति विकृत बनाइरहेको छ, गठबन्धन विकृत बनाइरहेको छ। पुराना नेता त यस्ता भए भए, नयाँ नेता पनि यस्तै प्रकृतिका देखिन थालेका छन्। सानो काम गर्ने, ठुलो विज्ञापन गर्ने, हङ्गामा गर्ने, स्टन्ट गर्ने र के के नभएछ भनेर कोकोहोल मचाउने यो नयाँ राजनीतिक कर्मीहरूको धन्दा बनेको छ। पुरानाहरूबाट नयाँले केही गर्लान् कि भन्ने अनुमान गरिएको थियो, तर अपेक्षा बिल्कुल विपरीत परिणामहरू देखिन थालेका छन्। केवल स्टन्ट, केवल पपुलिजम, केवल पपुलिजमकै सहारामा अघि बढ्ने यो परिपाटीले गठबन्धन बने पनि, गठबन्धन भत्किए पनि, उथलपुथल भए पनि, उथलपुथल नभए पनि जनतालाई फरक चाहिँ के पर्छ? यो प्रश्नको उत्तर दिने कसले?
एउटा त जस्तो हिजो नै अप्राकृतिक गठबन्धन थियो, अहिले यसलाई समीकरण भनिरहेछन् होइन। जस्तो हिजो अप्राकृतिक गठबन्धनमा चाहिँ हिजो मत मागेको थिए, अप्राकृतिक भए पनि जस्तो काङ्ग्रेसले जित्दा माओवादीको मत थियो। अहिलेको चाहिँ के छ भने मताधिकारै प्रयोग नगरेको समीकरण हो। त्यस हुनाले यो टेम्पोररी हुन्छ, त्यो नै टेम्पोररी भएपछि यो राजनीतिमा छ नि यो पर्मानेन्ट हुने त कुरो देखिन्न। त्यसो हुनाले यो गठबन्धनभित्रको फेरि कम्पोनेन्टहरूमा के छ भने लार्जेस्ट पार्टी सबैभन्दा सानो स्टेक लिएको छ कि भनेको महत्त्वपूर्ण मन्त्रालय एमालेसँग छैन। हुनाले यो गठबन्धन चाहिँ टेम्पोररी हो भन्ने लाग्छ मलाई चाहिँ, र यो अलि लामो समय जान्छ जस्तो देखिन्न। यस्तो छ जस्तो उहाँले नाम चाहिँ समाजवादी राख्नु भएको छ होइन, तर काम चाहिँ समाजवादी देखिन्न। किन समाजवाद भनेको उत्पादन हुनुपर्छ। कम्युनिस्ट नेताहरू भन्नुहुन्छ उहाँहरूको श्रमको कुरै छैन। जस्तो एकदम मार्क्सको कम्युनिस्ट मेनिफेस्टोदेखि हामी सबै पनि मार्क्सवादीहरूको प्रगतिशील चिन्तनहरूलाई, लेखहरूलाई र व्यवहारहरूलाई र कार्यशैली, कार्यदिशा, उद्देश्यहरू हेर्दा के देखिन्छ भने उत्पादनका आधारमा चाहिँ त्यो समाजवादी हुने नहुने भन्ने देखिन्छ होइन। त्यस हुनाले उत्पादनका साधन जति दिए निजीलाई कानुन बनाइ बनाइ भ्रष्टाचार गर्दै जमिन भयो होइन, जस्तो हामीले हेरौँ ललिता निवासको जग्गा, सरकारको जग्गा निजीलाई बेच्ने, गिरिबन्धु त्यस्तै लगायतका धेरै छन्। अब यो पछि पनि अब हामीले हेर्दै जाँदा यो कतिपय चाहिँ ट्रस्ट मार्फत छ नि, नेपाल ट्रस्टको जग्गाहरू लिजमा लिने होइन। यो कारणले हेर्दा चाहिँ उहाँहरूको चरित्र समाजवादी देखिन्न, तर भन्न चाहिँ उहाँले आफूलाई समाजवादी भन्दा पनि अझ कम्युनिस्ट साम्यवादी नै भन्नुहुन्छ। हुनाले यो चाहिँ चरित्र नदेखेको हुनाले उहाँहरूको चाहिँ वितरणमुखी अर्थव्यवस्था, जस्तो हेर्नुहोस् है तपाईँले के दियो भने वृद्ध भत्ता होइन, सामाजिक सुरक्षा कोष अन्तर्गतको वृद्ध भत्ताहरू चाहिँ वितरण गर्ने कुराले चाहिँ उहाँले त्यसलाई चाहिँ समाजवादी भन्नुहुन्छ। वितरणमुखी अर्थव्यवस्थालाई समाजवादी भनेर र भ्रम सिर्जना छ। त्यसो हुनाले यो व्यवहार चाहिँ पुरै खुला निजी तन्त्रको, निजी अर्थतन्त्रको छ होइन। त्यस हुनाले यो कुरामा चाहिँ उहाँहरूको वैचारिक रूपले, नीतिगत रूपले एक ठाउँमा रहने त देखिन्न। यो सबै कुरा केलाई भने पार्टीका शीर्ष नेताहरूको मूल कुरो चाहिँ सत्ता यात्रा हो। सत्ता यात्रामा कसले कहाँ के भाग पाउँछ, कसलाई फाइदा हुन्छ, मिलेरै फोड्छन्, मिलेरै तोड्छन्, मिलेरै जुट्छन्। किन सबै उहाँहरू भ्रष्टाचारमा को काण्डको कुनै कुनै रूपमा उहाँहरू परेकै देखिन्छ।
त्यसर्थ उहाँहरूको यो सहमतिमै भइरहेको हो जस्तो मलाई लाग्छ।
भन्नाले यो गठबन्धनको भविष्य दिगो छैन।
म चाहिँ गठबन्धन मात्र होइन, यो अहिले व्यवस्था उहाँहरूको यो उहाँहरू नसुध्नु व्यवस्थाकै भविष्य छैन भनेपछि गठबन्धनको कुरा गरेर अर्थ छैन नि। अनि अब हेर्नुहोस् उत्पादन छ त छैन, हेर्नुहोस् रिमिट्यान्सले देश चल्नुपर्छ, युवा दिनानुदिन देश छोड्दैछ, कुशासनले हेर्नुहोस् कस्तो छ होइन, चरम छ। यो पछिल्लो परिस्थितिले हेर्नुहोस् वृद्धाश्रम छ होइन, अपराधका घटनाहरू हेर्नुहोस्, कर्णाली पुलबाट आज 17 जना मान्छे किन हाम फाल्यो भन्ने राज्यसम्म प्रश्नै छैन। होलीमा एउटा सामान्य विवादमा हेर्नुहोस् 2 जना मान्छे मर्छन् होइन, भनेको शान्ति सुरक्षा हेर्नु सबै सङ्गठित अपराधमा पार्टी र उपराष्ट्रपतिको कार्यालय सबै के छ सुन तस्करमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ लागिरहेको देखिन्छ। भनेको सङ्गठित अपराधलाई पृष्ठपोषण दिने काम पार्टीले गरेको छ भने यो व्यवस्था कहिलेसम्म टिक्छ भन्ने हो कि। त्यो त अहिलेको पछिल्लो घटनाले के देखाउँछ भने जस्तो अहिले भने उहाँहरूसँग कम्युनिस्ट चरित्रै छैन, त्यसो हुनाले उहाँलाई कम्युनिस्ट भनेर त्यो कम्युनिस्ट म्यानिफेस्टोमा भएको विचारको अवमूल्यन हो होइन। उहाँलाई त्यो कम्युनिस्ट भन्ने चरित्र नै देखिन्न। त्यसो हुनाले उहाँहरू पनि सबै पार्टीहरू न कङ्ग्रेस लोकतान्त्रिक गणतन्त्र समाजवाद भन्नेमा छ ऊ होइन, उसले गणतन्त्र त उसले पनि मानेको हो नि बाध्यताले, तर त्यसो हुनाले पार्टीहरू वैचारिक रूपले प्रष्ट छैनन् र पार्टीमा आएका कार्यकर्ताहरू त्यो विचार बोक्नलाई योग्य छैनन्। त्यसो हुनाले सबै जस्तो हामीले हेर्नुहोस् बिचौलिया, तस्कर, ठेकदार, गुन्डा, अपराधी कुनै न कुनै रूपमा माफियाहरूको त्यो सिन्डिकेट छ, त्यो सिन्डिकेटभित्रका पात्रहरू फेरिन्छन्, त्यो चरित्र फेरिन्न। गठबन्धन फेरिँदा त नभए त परिणाम फेर्नुपर्ने हो नि, परिणाम उही हुन्छ। देशको गरिबी बढ्दो छ, ऋण वैदेशिक ऋण झन् थप बढ्दो छ, युवा छन् झन् थप देश छोड्दैछ, भ्रष्टाचार झन् चुलिँदैछ भनेपछि यो पछिल्लो परिणामले युवाले नै आए पनि यो प्रवृत्ति उही राख्ने भने कुनै परिणाम देखिन्छ जस्तो देखिएन। त्यसर्थ यसलाई चाहिँ मेरो बुझाइमा के टिप्पणी गर्नु ठिक होला भने अब चरित्र नसुधारिकन यो गठबन्धन सुधारेर र केही हुनेवाला चाहिँ देखिन्न।
ठुलै प्रश्न बनेको छ यो उथलपुथल। यो उथलपुथलले नेताहरूको कद घटाइरहेको छ। यसले कुनै ठुलो काम गरेको भनेर मानिसहरूले प्रतिष्ठा आर्जन गरेको, इज्जत कमाएको, भित्तामा तस्बिर राखेर वाह क्या गजब भएछ भनेर प्रशंसा गर्ने खालको केही उत्पात भएको छैन। केवल एउटाले अर्कोलाई छक्क्याएको छ र त्यो छक्क्याएको विषय नै हाम्रो नेताले गजब काम गरे, हाम्रा नेता त राजनेता भन्ने परिभाषा बनिराखेको छ। यो भाष्य जुन निर्माण भइराखेको छ यसले 2 महिना एउटा नेता राजनेता हुन्छ, 6 महिनापछि अर्को नेता राजनेता हुन्छ, 6 महिनापछि अर्को नेता हुस्सु हुन्छ र एकले अर्कोलाई गाली गर्ने चोकमा उत्रेर, चौतारोमा उत्रेर, मञ्चमा उत्रेर, मिडियामा उत्रेर यति काम भएको छ। यही नै हो गठबन्धन, यही नै हो राजनीति, यही नै हो अहिलेको छलछामपूर्ण स्थिति। यसलाई कसरी उन्नति भएको, गजब भएको मान्ने आज कसैले पनि ढुक्कको साथ भन्न सक्ने स्थिति बनेको छैन। तर यही नै अहिलेको हाम्रो राजनीतिक बाध्यता, राजनीतिक स्थिति बनेको छ। यसलाई नेताहरूले उथल पुथल भनेर फुर्ती झारेका छन्, जुन कुराको यति पनि महत्त्व छैन। यति कुराको पनि हेक्का नराखिकन नेपालका नेताहरू हिँडिराखेका छन्, जसले उनीहरूको ओज घटेको छ, शान घटेको छ, मान घटेको छ र समग्रमा नेपाली राजनीतिको नै स्तर खस्किएको छ, अत्यन्तै तल, अत्यन्तै तल पिपमा पुग्न लागेको छ। तर अहिले पनि राजनीतिक नेतृत्वलाई यसले पोलेको छैन, चिन्तित बनाएको छैन। उनीहरू त्यसै कारण बेतोडले दोहोरिराखेका छन्। कहाँ पुग्नलाई हो प्रश्न रहेको छ, उत्तर भेटिएको छैन। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।